जय शम्भु, स्वागत छ तपाईहरुलाई आज नेप्से एनालाइसिसको नयाँ भिडियोमा। आज असार 17 गते सोमबार तपाईले हेर्न सक्नुहुन्छ मार्केट 2053.38 मा क्लोज भएको छ, जुन 16.29% बढेको छ भने पर्सेन्टेजमा 0.8% बढेको हो। आज अहिले मार्केट हेर्नुहुन्छ भने सुरुमा अलिक घटेर माथि जाला जस्तो गरेको थियो, फेरि घट्यो, त्यसपछि सम्हालिँदै बिस्तारै अन्तिमतिर गएर चाहिँ बढेको देख्न सकिन्छ। आज 176वटा स्टक बढ्यो भने 60वटा घटेको छ, त्यस्तै 11वटा चाहिँ अनचेन्ज भएर बसेको छ। आजको टप गेनरमा हामीले हेर्न सक्छौँ हुर्जा, दोर्दी, कर्बेल रहेको छ। त्यस्तै टप लुजरमा एनएफएस, एमकेजेसी, एसएमएफबिएस रहेको छ। टप टर्नओभरमा हेर्नुहुन्छ भने एनएफएस, एनआरएन, जेएफएल, युएमआरएच। टप भल्युममा एनएफएस, युएमआरएच, एनआरएन, दोर्दी र टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, एनएफएस र दोर्दी रहेको छ। आज लगभग 3 अर्बको कारोबार भएको छ। यसरी भल्युम चाहिँ घट्दै गइरहेको थियो यो हप्ता। यो आज त झन् 3 अर्बभन्दा नि अलिकति कम कारोबार भएको छ। टोटल ट्रेडेड सेयर्स हेर्नुहुन्छ भने 71,65,735 रहेको छ। टोटल ट्रान्जेक्सन 44,169वटा भयो। 323वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। अब हामी सब इन्डेक्सको हेर्छौँ भने ब्याङ्किङ सब इन्डेक्स आज 2%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 1.31%ले बढेको छ र अरूहरू फाइनेन्स र म्यानुफ्याक्चरिङ इन्डेक्स बाहेक अरू सब इन्डेक्सहरू बढेको छ। सबभन्दा धेरै बढ्नेमा हामीले हेर्न सक्छौँ ब्याङ्किङ इन्डेक्समा पनि आज केही राम्रो मुभहरू आएको छ। अब मार्केटको कुरा गरौँ, हामीले नेप्से हेर्छौँ भने यहाँबाट आज चाहिँ बढ्न सफल भएको छ। मैले आज दिनभरि मार्केट हेर्दा पनि यो चाहिँ इन्डिसन जस्तो क्यान्डल बनाएर बसेको थियो। माथिको स्याडो र तलको स्याडो चाहिँ दुइटै ठुल्ठुलो थियो, बिचमा सानो क्यान्डल इन्डिसन जस्तो बनाएको थियो। मैले त्यो हेर्दाखेरि चाहिँ अब भोलिबाट चाहिँ यसले राम्रो बढ्ने वा घट्ने दिशा लिन्छ होला सोचिरहेको थिएँ, तर अन्तिममा जुन बढ्यो अहिले यसले चाहिँ आज चाहिँ बाइङवाला क्यान्डल चाहिँ जेनेरेट भएको छ। यसले गर्दा चाहिँ अब भोलिबाट नै मार्केट अलिअलि गर्दै माथि जाने सम्भावना पनि रहेको छ। अहिले यो अब असारकै प्रेसर भन्नुपर्छ। अब हामी जस्तो रिटेलरको त कुरा भएन, तर जुन संस्थागत लगानीकर्ताहरू छन् उनीहरूले चाहिँ असारमा चाहिँ सेल गरेर केही अब म्युचुअल फन्डहरू भयो जुन चाहिँ डिभिडेन्ड बाँड्नलाई चाहिँ पैसा राखिरहेको हुनसक्छ। त्यस्तै उनीहरूले अन्तिमको बेला खरिद पनि गर्दैन, हिसाब किताब राख्नुपर्ने भएको हुनाले त्यसैले चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ हामीले अलिकति धेरै दिनबाट चाहिँ देखेको थियो। आज चाहिँ अलिक सम्हालेको स्थिति रहेको छ। यो 2030 को महत्त्वपूर्ण सपोर्ट जुन हामीले भनिरहेको थियो त्यसमा आएर फर्केको छ। हेरौँ यसलाई कतिको भ्यालिड गर्छ, तर आज क्यान्डल अनुसार चाहिँ भोलिबाट फेरि मार्केट चाहिँ अलिक अप हुँदै जान्छ। अब हामीले हेर्न सक्छौँ त्यहाँ भल्युम पनि एकदम कम कम भएर गइरहेको थियो। अब आज क्यान्डलले चाहिँ भोलिबाट चाहिँ बिस्तारै बढ्ने देखाउँछ, किनकि अब अहिले हेर्नुहोस् अझै 2 हप्ता रहेको छ यसमा असारको अन्तिमको, त्यसैले गर्दा चाहिँ बिस्तारै मार्केट बढ्ने चाहिँ सम्भावना रहेको छ। अहिले पनि केही सेयरहरू फाइनेन्स, माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क र हाइड्रोहरूमा ट्रेडिङको लागि हेर्नुहुन्छ भने अहिले चाहिँ बेस्ट टाइम हो। अहिले इन्भेस्ट गर्नुभयो भने अहिले एक दुई हप्तामा नै राम्रो प्रफिट कमाउने सम्भावना चाहिँ रहेको छ। अब हामी अलिकति इन्डिकेटर अनुसार हेरौँ। इन्डिकेटरमा हेर्न सक्नुहुन्छ एकुमुलेसन जुन झरिरहेको थियो आजबाट अलिकति माथि बढ्न लागेको छ। आरएसआई चाहिँ मिड जोनमा छ 45को भनौँ। यसमा खासै अहिले मुभमेन्ट त छैन, तर यो अब एकदम घटिरहेको थियो जुन 36-38 पोइन्टसम्म पुगेको थियो त्यो चाहिँ आजबाट बढेको छ। यसले चाहिँ अलिकति केही मुभमेन्ट चाहिँ आउन सक्ने चाहिँ देखाउँछ। त्यस्तै एमएसिडीमा पनि अझै पनि बियरिस क्रसओभर भ्यालिडै छ, तर यो क्यान्डल चाहिँ आजबाट लाइट रेड फर्म भएको छ। यसलाई पनि हामीले पोजिटिभ रूपमै हेर्नुपर्ने हुन्छ। आज हामीले बढेको र घटेको सेक्टरमा एनालाइसिस गर्नेछौँ। सुरुमा हामी ब्याङ्किङ सेक्टर हेर्छौँ। ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले हेर्न सक्नुहुन्छ यहाँदेखि राम्रो मुभ आएको थियो, त्यसपछि क्रमशः करेक्सन हुँदै गएको थियो र आज एउटा राम्रो ग्रिन क्यान्डल बाइङ प्रेसरवाला बनाएको छ। यसले पनि अब यो ब्याङ्किङको चाहिँ करेक्सन सकेर फेरि यो तपाईँको पहिलाको लोसम्म नआएको हुनाले यसमा चाहिँ अब यो हायर लोबाटै माथि जान्छ भने चाहिँ यसमा पनि अब एउटा राम्रो मुभ सुरु हुने सम्भावना हुन्छ। किनभने तपाईँले हेर्नुहुन्छ लास्ट टाइमबाटै lower low lower low lower low बनाउँदै गएको छ। अब यो पालि चाहिँ यहाँबाट भोलिबाट फर्किन्छ भने चाहिँ यो हायर लो बन्न पुग्छ। त्यसले चाहिँ यसमा चाहिँ अलि कन्फिडेन्स चाहिँ बढ्न सक्छ लगानीकर्ताहरूको, किनकि यसमा धेरै नै मात्रामा घटिसकेको पनि छ। यो एकदम धेरै मात्रामा घटेको पनि थियो, त्यसैले यसको सम्भावना पनि अब अलि माथि जान्छ चाहिँ हामीले देख्न सकिन्छ। अब इन्डिकेटर अनुसार एकुमुलेसन हेर्नुहुन्छ भने पनि यो डाउन ट्रेन्डमै थियो, अब आजबाट चाहिँ के अप भएको छ। आशा गरौँ यो आगामी दिनमा पनि यसलाई भ्यालिडै गर्नेछ। आरएसआई पनि अहिले आधा नजिकै छ भनौँ, 47.96 छ। र एमएसिडीको चाहिँ एमएसिडीमा यस्तो भन्नुभएको छ। अहिले अब भोलिको कति कस्तो हुन्छ यो हुक जस्तो बनाउने सम्भावना पनि रहेको छ। यहाँबाट भल्युम पनि हेर्नुहुन्छ भने अलिक दिनभन्दा अलिकति थोरै धेरै आएको छ आज।
यो भल्युमको साथ बढ्छ भने चाहिँ बल्ल हामी त्यो सेक्टरमा चाहिँ यो चाहिँ अहिले सर्ट टर्म इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्टको लागि हो भने त यो सेक्टरभन्दा राम्रो अहिले नेप्सेमा अरू कुनै सेक्टर छैन, सबैको पी रेसियो चाहिँ अलिक धेरै माथि छ। ब्याङ्किङको मात्रै हजुरको आइडियल रूपमा 15-20 को पीमा पनि पाउन सक्नुहुन्छ, कुनै कुनै 10 भन्दा पनि कम भएको छ, तर एउटा राम्रो ब्याङ्क हेर्नुभयो भने चाहिँ हजुरले राम्रै पीमा चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को घटेको सेक्टर हेरौँ हामीले फाइनेन्स। फाइनेन्सको ओभरअल रूपमा फाइनेन्स हेर्नुहुन्छ भने हेर्नुहोस् अझै पनि यो हायर हाई र हायर लोकै सिरिजमा गइरहेको छ मजाले। अब अलि पहिलाको पनि हेर्नु भने यति बढ्दै फेरि करेक्सन आउँदै फेरि बढ्दै फेरि करेक्सन आउँदै बढ्दै माथि माथि नै रहेको छ। आज यसमा पनि इन्डिकेसन क्यान्डल फर्म भएको छ। हिजो पनि लगभग त्यही प्रकारको यो सेलिङको हेर्न सक्नुहुन्छ, माथिबाट बाइङ भन्दा नि यहाँ तल सेलिङको प्रेसर धेरै देखियो, त्यसलाई पनि आज तोड्न सकेन, किनकि अस्ति भर्खर यसमा राम्रो धेरै मुभ आएको हुनाले पनि यसमा अलिक सेलिङ बढी आएको हुनसक्छ। प्रफिट बुककै रूपमा मैले यसलाई हेर्छु। अब प्रफिट भएपछि मान्छेले अब आजकल 5-10%मै प्रफिट बुक गर्ने जुन छ ट्रेन्ड, त्यो चाहिँ अब अलि सुधार नहुँदासम्म चाहिँ एकैचोटि धेरै माथिको मुभ चाहिँ हामीले अलि हेर्न चाहिँ गाह्रै हुन्छ। अहिले त्यस्तो मार्केटमा त्यस्तो गुड न्युज र ब्याड न्युज केही पनि त्यस्तो अहिले रिसेन्टली चाहिँ आउला जस्तो छैन। अब सबैजना यही असारकै सेलिङ भनेर पनि जुन प्रेसर छ, साथै मौद्रिक नीति चाहिँ धेरैजनाले कुरिराख्नु भएको छ, यो चाहिँ केही पोजिटिभ नै आउला। त्यसको लागि पनि हामीले अलिकति सेयर राखेर एकुमुलेट गऱ्यो भने चाहिँ बढेको बेला चाहिँ बेच्न सक्छौँ। जाँदा जाँदै म तपाईँहरूलाई हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबारे जानकारी दिन चाहेँ। यसमा चाहिँ हामीले नेप्से न्युज लेटर राखेको हुन्छौँ, जसमा चाहिँ अहिले मार्केटमा टेक्निकल र फन्डामेन्टल एनालाइसिसको जानकारी गराएको हुन्छौँ, साथै केही तपाईँलाई ट्रेडिङ र इन्भेस्टमेन्टको पनि सेयर दिन्छौँ। त्यो गएर एकचोटि हेर्नु होला, त्यसको एग्रेसन एकदम राम्रो आइरहेको छ। आजको लागि हाम्रो नेप्से एनालाइसिस यति नै रह्यो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनु होला। यदि तपाईँलाई पनि केही सोध्न छ आफ्नो स्टकको बारे या सेक्टरको बारे भने हामीले कमेन्टमा कमेन्ट गर्नुहोला, हामी त्यसको जवाब आगामी भिडियोबाट दिनेछौँ। भिडियो यहाँसम्म पुरै हेरिदिनु भएको धन्यवाद। आगामी दिनहरूमा फेरि नेप्से एनालाइसिसबाट भेट्नेछौँ। तबसम्मको लागि जय शम्भो।